यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन। यहाँहरू सबैको जय होस्। एकचोटि जोरदार ताली सबैको प्रगतिमा। कान्छी चलचित्रको आज अफिसियल रूपमा पोस्टर र ट्रेलर रिलिज हुने भएको छ। तपाईहरूको उपस्थिति, तपाईहरूलाई प्रमुख अतिथि बनाएर आजको यो कार्यक्रम हुने भएको छ। तपाईहरू सबैजना आजको यस समारोहको प्रमुख अतिथि हुनुहुन्छ। म यहाँहरूलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु र कान्छी टिमको तर्फबाट यहाँहरू सबैलाई जोरदार ताली। आज कान्छी चलचित्रको चर्चा देशमा चलचित्रहरूको भिडमा अथवा भनौँ जो कोही पनि मनोरञ्जनसँग नजिक हुन खोज्नेका लागि यो नाम प्रिय बनिसकेको छ र सबैले सुनिसकेको नाम बनेको छ कान्छी। कान्छी चलचित्र श्वेता खड्का, यो जोडिएर आउँछ कान्छी र श्वेता भनिसके पछाडि। र आज देशकै चलचित्रहरूका कुरा गर्दाखेरि सर्वाधिक बढी चर्चामा रहेको चलचित्र र प्रतीक्षारत चलचित्र हेर्नका लागि कान्छी बनेको छ। यो सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूको then हो भन्छु। तपाईँहरूले जति चर्चा गरिदिनु भएको छ त्यही चर्चाको आधारमा आज प्रिय बन्दै गएको छ यो नाम र सबैजना प्रतीक्षा गरिरहनु भएको छ हेर्नका लागि। यस हिसाबमा कान्छी टिमको तर्फबाट सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु र आभार अभिव्यक्त गर्न चाहन्छु। एकचोटि कान्छी टिमको तर्फबाट जोरदार ताली पत्रकार सञ्चारकर्मी साथीहरूका लागि। फिल्म कान्छीको बारेमा मैले धेरै कुराहरू जोडिराख्नुपर्ने, भनिराख्नुपर्ने जस्तो मलाई लाग्दैन र श्वेताजीको बारेमा पनि मैले केही भनिराख्नुपर्छ जस्तो पनि धेरै कुरा लाग्दैन। कलाकारिताको हिसाबमा, अभिनय क्षमताको हिसाबमा प्रचुर मात्रामा श्वेताजीमा त्यो क्षमता छ र उहाँको अभिनयले हामी सबैको मन जितिसकेका छ, यो मैले भन्नै पर्दैन। पछिल्लो समय समाजसेवाका कामले, समाजसेवाको पाटोबाट श्वेता खड्काको नाम हामी सबैले गर्व गर्नुपर्ने, विशेषतः कलाकारिता क्षेत्रमा भएकाहरूले गर्व गर्नुपर्ने अवस्था आएको छ। किनकि एउटा कलाकारले यतिसम्म समाजसेवाको पाटोमा योगदान दिन सक्छ भन्ने हिसाबमा एउटा इक्जाम्पल श्वेताजी हुनुभएको छ र यस हिसाबमा कुरा गर्दा समाजसेवी, कलाकार, निर्माता श्वेता खड्का बन्नुभएको छ। उहाँलाई अझ बढी सफलता मिलोस्, उहाँका जे जे सपनाहरू छन् ती पुरा हुन्। एकचोटि हृदयदेखि ताली बजाइदिउँ। यो उत्साह, यो जोस, यो जागर उहाँमा सधैँ रहोस्। र जहिले पनि यो टिमलाई मार्गनिर्देशन गर्ने अथवा अभिभावकत्व प्रदान गर्ने अभिभावकको रूपमा रहने बसन्त श्रेष्ठ सरलाई पनि म अगाडि आमन्त्रण गर्छु। बसन्त दाईको नाम लिँदा पनि गर्व लाग्छ। नेपाली चलचित्रको क्षेत्रमा, नृत्य विधामा दाईले जुन योगदान पुर्याउनु भएको छ, चलचित्रको गीत सङ्गीतलाई लोकप्रिय बनाउनमा, विश्वव्यापी बनाउनमा जुन योगदान छ त्यो आफैमा अतुलनीय छ। वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ दाईलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु। हामीसँग आमा हुनुहुन्छ गोमा खड्का, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्छु, किनकि आमा भन्ने बित्तिकै सबै कुरा जोडिएर आउँछ। आमाको स्थानमा कोही पनि पुग्न सक्दैन र आमाको शुभ आशिष जसलाई हुन्छ सफल त्यही नै बढी हुन्छ जस्तो मलाई लाग्छ र त्यो आशिष छोरीमा सधैँ छ, यो टिममा छ आमाको। र अब म आमन्त्रण गर्छु, अब फिल्म निर्माणमा सहकार्य अथवा साथ बुम रेमिटको बढिसकेका छ र बुमको तर्फबाट सृजना केसीज्यूलाई म अगाडि आमन्त्रण गर्छु। उहाँ चेयरपर्सन हुनुहुन्छ बुम रेमिटको। सृजना म्याम कता हुनुहुन्छ? पछाडिबाट आउँदै हुनुहुन्छ। बुम रेमिट धेरैका लागि अब यो नाम त्यति नौलो छैन र बुम रेमिटले अब कार्यक्रम गर्दैछ कतारमा। हाम्रो धीरेन्द्र पन्तजी जो एमडी हुनुहुन्छ बुमको, उहाँ कतारमा हुनुहुन्छ र म र मनोज केसी पनि सो कार्यक्रमका लागि हामी उहाँ पुगेका थियौँ र कतारमा कान्छी रिलिजका लागि, चलाउनका लागि भनेर हलमा गएर हामीले भेटेका पनि थियौँ, कुरा पनि भएको थियो र त्यहाँ पनि असाध्यै धेरै प्रतीक्षा गरिएको छ फिल्म कान्छीका लागि र कहिले आउँछ, कहिले ल्याउनुहुन्छ भनेर उत्साहित देखेँ हामीले धेरै मान्छेहरू भेट्दाखेरि र सफलता पक्कै विश्वव्यापी रूपमा पनि मिल्नेछ कान्छीलाई, यो मलाई विश्वास छ। सृजना म्याम आइसक्नुभयो। अबका लागि यो तपाईँहरूले पछाडि घुम्टो ओढाएर राखिएको कुरा देखिरहनु भएको छ, यसको घुम्टो अलिक पछाडि उग्रिने भएको छ। अब माथि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ official posters and trailer launch भनेर लेखिएको छ। यो कार्य चाहिँ अब योभन्दा अगाडि हुने भएको छ। त्योभन्दा पहिला म आकाश सरलाई सबैभन्दा पहिला अलिकति केही आफ्ना कुराहरू राख्नका लागि, सबैलाई स्वागत गर्नका लागि आग्रह गर्छु।
धन्यवाद नरेशजी। धेरै लामो बोलिरहनु नपर्ला अवश्य पनि, धेरै कुराहरू थाहा भइसकेको छ। सबैभन्दा पहिला त म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यस प्रेक्षालयमा, यस चलचित्र भवनभित्र।
कि चलचित्र कान्छी भन्ने बित्तिकै अघि नरेशजीले भनिहाल्नुभयो, श्वेता खड्का कान्छीको रूपमा जन्म लिएर आइरहेछन् चलचित्र कान्छीबाट। त्यसकारणले तपाईँहरूले यही चिजलाई ब्रिज बनेर दर्शक समक्ष पुर्याइदिने हो। त्यसकारणले काया फिल्म्स र बोम रेमिटेन्सको प्रस्तुतमा बनेको चलचित्र कान्छी श्वेता खड्काको सविनय भेट तपाईँहरूलाई थाहै छ। हामीले बिचमा समय, डेट परिवर्तन, चेन्ज जे पनि गर्नु पर्यो, तर म एउटै कुरालाई मात्रै विश्वास गर्छु, जे पनि हुँदो रहेछ, जे लेखेको छ, जे हुनुपर्छ त्यो भएरै छोड्छ र जे हुन्छ राम्रोको लागि हुन्छ। त्यस कारणले म लगायत हाम्रो टिम कहिले पनि पस्ताउँदैनौँ यसको बारेमा, जे हुन्छ राम्रोको लागि हुन्छ, किनकि तपाईँहरू सम्पूर्णको साथ छ चलचित्र कान्छीको लागि, श्वेता खड्काको लागि, आकाश अधिकारीको लागि र इन्टायर टिमको लागि। त्यसको लागि तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र जतिले पनि यस चलचित्रको लागि साथ दिनुभएको छ, तपाईँहरूले आर्थिकको तर्फबाट होस् या चाहिँ नि मोरल सपोर्ट होस्, जेबाट पनि तपाईँहरूले सपोर्ट गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अहिले नरेशजीले फेरि क्रमशः नाम लिँदै जानुहुनेछ। हामीले यस कार्यक्रमलाई दुई भागमा विभाजन गरेका छौँ, त्यस कारणले म अहिले सर्ट ट्रेलर हेरिसकेपछि जे तपाईँहरूको प्रश्न उत्तर रहनेछ त्यसको लागि पनि म तयार छु। अहिलेलाई भने सर्टमा म यहीँ बिदा हुन चाहन्छु। Thank you so much. स्वागत छ।
धेरै धेरै धन्यवाद आकाश सरलाई। अब श्वेताजीलाई यो माइक म हस्तान्तरण गर्छु आफ्ना कुरा छोटा रूपमा राख्नको लागि।
Thank you Naresh दाई। नमस्ते उपस्थित सबैजनालाई। फेरि पनि हाम्रो ट्रेलर यो पोस्टरको लागि यहाँहरूले देश विदेशबाट धेरै क्युरियोसिटी राख्नु भएको थियो। ढिला भएको होइन, हजुरहरूलाई आतुर बनाउनु पर्यो, त्यसको लागि क्षमा चाहन्छु। आज फाइनल्ली हाम्रो फिल्मको हजुरहरूले यो ट्रेलर हेरेपछि केही उसम्म हामीलाई माया र आशीर्वाद दिनुहुन्छ, अझ धेरै माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कान्छीको तर्फबाट, कान्छीको टिमको तर्फबाट आज यो माया, यो साथ, यो तपाईँ मिडियाज्यूहरूले र कान्छीको टिमले, कान्छीसँग एसोसिएट सम्पूर्ण डाइरेक्ट इन्डाइरेक्ट रूपमा एसोसिएट हुने टिमहरू र उपस्थित सबैजना उपस्थित भएर हामीलाई हौसला बढाउने सम्पूर्ण टिमहरूप्रति म सधैँ आभारी रहनेछु र यहाँहरूप्रति सधैँ धन्यवाद नदिइरहन सक्दिनँ। फेरि पनि यस्तै माया साथ पाउँछु भन्ने अपेक्षा लिएको छु। हामीले आकाश सरले हाम्रो बाबा होसिन्छ होइन, उहाँहरू बिना त म केही पनि गर्न सक्दिनँ। एउटा क्याप्टेन, एउटा डिरेक्टर, एउटा गार्जियन बिना मैले केही पनि गर्न सक्दिनँ र यो कान्छीको मेकिङमा मात्र होइन, एउटा गार्जियनको भूमिका निभाउनु भएको छ आकाश सर बाबाले र कान्छीसँग एसोसिएट सम्पूर्ण टिमले, मेरो भाइहरू यङ प्रड्युसर रबिन खड्का, शैलेश खड्का अनि तपाईँहरू मिडियाज्यूहरूले आजसम्म यो माया, यो साथ, यो देश विदेशमा प्रायः जस्तो कन्ट्रीमा यो मुभीको अफर आउँछ र कहिले रिलिज गर्ने आतुर हुनुहुन्छ, धेरै कन्ट्रीमा लिइसक्नु भएको छ ओभरसिज राइट। त्यो कारणले गर्दा म आफू अझै धेरै माया पाएको, साथ पाएको र सक्सेस भएको महसुस गरेको छु। मेरो मम्मी होसिन्छ, दिनदिनै मेरो नयाँ भिडियो हेरेर एउटा एउटा कमेन्ट गर्सिन्छ, अझ धेरै बोल्यो भने रोइसिन्छ होइन, म धेरै बोल्दिनँ। दिनदिनै भिडियो हेरेर उ गरेर कहिले म नसुतेको देखेर हुनसक्छ, रातभरि पनि कुरेर बसिन्छ होला मैले चिन्ता ल्याएर, तिमी चिन्ता नलिउ न, त्यस्तो राम्रो कमेन्ट्स गरिरहेछ, त्यस्तो राम्रो भनिरहेछ सबैले भनेर मलाई हौसला दिइराखिन्छ। कान्छीमा एसोसिएट यहाँहरू म कसरी भन्नु, हृदयदेखि नै म एकदमै नर्भस भन्दा पनि धेरै माया, धेरै ऊ भएको महसुस गरेको छु। यहाँहरूले जति माया दिनुभएको छ नि मलाई आजसम्मको मायाले मलाई साँच्चै पनि सक्सेसको बाटोतिर डोर्याइरहेको छ। यहाँहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ। हाम्रो टिमले सबैले मेहनत गरेको छ, यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मन जित्न म हरपल कोसिस गर्नेछु भन्दै बिदा हुन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद श्वेतालाई। र साँच्चीकै मेहनत गरेर बनाइएको फिल्म र हरेक फिल्ममा मेहनत हुन्छ, तर यो मेहनत अलिक बढी नै मेहनत र त्यो पनि मूल्याङ्कन गरेर मेहनत गरिएको छ। कहीँ कतै कमी कमजोरी छ भने सुधार्दै त्यो किसिमको मेहनत भएको छ र कान्छीले एउटा नयाँ इतिहास नेपाली चलचित्रको क्षेत्रमा रच्छ भन्ने विश्वास धेरैमा बढेको छ र त्यो अनुसारको काम पनि भएको छ। म अझ पनि सफलताको शुभकामना दिन्छु र अब टिमलाई म सरस्वती बोलाउँछु, चिनाउँछु, त्यति मात्रै। अब बोल्ने कुरालाई यहीँ थाती राख्नु पर्ला। सृजना म्याम, बोल्ने काम अलिक पछि गरौँ, बसन्त सर अलिक पछि, अनि मम्मीको तर्फबाट पनि अलिक पछि नै राखौँ। होइन, मम्मीको उपस्थिति नै बोली हो, सम्मान हो। र अबका लागि म यो टिमलाई चिनाउँदै जान्छु, छोटो रूपमा म अगाडि बढ्छु। सबैभन्दा पहिला शैलेश खड्का, रबिन खड्का फिल्मको प्रोड्युसर।
अगाडि आइदिनु होला। र यो फिल्मको स्क्रिप्ट राइटर यम थापा, मैले यो नाम लिँदै जाँदाखेरि अगाडि आउनका लागि पनि यो आग्रह हो है। यम थापा स्क्रिप्ट राइटर, सिनेमेटोग्राफरमा Purushottam Pradhan, editor Banish Shah, Bhupendra Adhikari, music director Rajan Raj Shivakoti, Arjun Pokharel, अतिथि सङ्गीतकारमा हुनुहुन्छ शम्भुजित बास्कोटा। कोरियोग्राफर अब बसन्त दाई आफै यहीँ भइहाल्नुभयो। डिस्ट्रिब्युटर गोपाल कायस्थ काठमाडौँका लागि र एफडी कम्पनी काठमाडौँ बाहिरका लागि। Sound engineer Mukesh Shah, colourist Renish Phago, VFX Anupam Shah, Shrikrishna Shrestha, production designer Arun Regmi र production manager Dilip Pant. Dubbing Basi, publicity designer idol Sundar Shrestha, Sundar दाई अगाडि आइदिनु होला। कलाकारमा श्वेताजी यी हुनुहुन्छ। दयाहाङ राई, दयाजी सुटिङमा व्यस्त हुनुहुन्छ। निर शाह, निर दाई पनि सुटिङमा व्यस्त। विनोद नेउपाने अर्को प्रतिभाशाली कलाकार र विनोद भर्सटाइल कलाकार पनि हो। विनोदको काम अब कान्छीमा देखिने भएको छ। प्रज्वल सुजल गिरी, कामेश्वर चौरासिया, आसन्त शर्मा, आसन्तजी आइदिनु होला। अनु शाह, भूमिका श्रेष्ठ, भूमिकाजी, जयनन्द लामा, रमेश अधिकारी, यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब डिजिटल पार्टनरमा बुढा सुब्बा, नवराज गिरी। अब घुम्टो उघार्ने पनि काम गरौँ। तपाईँहरूको जिज्ञासा केही छ भनेदेखि उहाँहरूले जिज्ञासा मेटाउनुहुन्छ। अब कसलाई बोलाउँ? आकाश सरलाई बोलाउँ। आमालाई पनि मैले बोलाएँ, फेरि बसन्त सरलाई पनि बोलाएँ। अब जन्म दिने आमा र कर्म दिने बाबा, यो हिसाबमा कुरा गर्दा चलचित्र क्षेत्रका कुरा आउँदाखेरि बसन्त बाबाका कुरा आउने भए, घरमा आमाको कुरा आउँदाखेरि आमा आमै भइहाल्नुभयो। अब आमा र बाबाको तर्फबाट यो घुम्टो उघार्ने कुरो भएको छ। कान्छीको घुम्टो अब उघारौँ। कान्छीलाई अन्माउने दिन फागुन 4 गते र अहिले कान्छीको घुम्टो उघार्ने काम भयो।
घुम्टो त बिहे भइसकेपछि होइन र उघार्ने। कहाँ घुम्टो पहिला उघारेर पछि अनुहार हुन्छ हौ।
यो हो कान्छीको पोस्टर। धेरै धेरै धन्यवाद। म बसन्त सरलाई पनि धन्यवाद दिन चाहन्छु, आमालाई पनि धेरै धेरै धन्यवाद। एउटा फोटो, यो फोटोमा विनोद र भूमिका पनि अगाडि भएको कारणले गर्दा यसरी फोटोमा सरिक हौँ र ट्रेलरमा गजब देखिया छ। आसनजी कता हुनुहुन्छ? खोइ यताबाट आउनुहोस् न। आज उपस्थित कलाकारतर्फ छौँ न। दुई प्रोड्युसर भाइ पनि अगाडि आउनु पर्यो यो फोटोका लागि। मैले पालै पालो टिमलाई यसरी जोडिरहेको छु।
योभन्दा पहिला गीत हेर्नुभयो, त्यसपछि दुईटा गीत तपाईँहरूले हेरिसक्नुभयो, अब ट्रेलर हेर्नु भएको छ, त्यसपछि फागुन 4 गते अवश्य सिनेमा पनि हेरिन्छ। केही तपाईँहरूलाई लागेका कुराहरू छ अथवा हामीले कुनै कुरा भन्न बिर्सेका छौँ, दर्शक समक्ष पुर्याउनु पर्ने कुरा कुनै छुटेको छ भने पनि तपाईँहरूले हामीलाई त्यो बारेमा सोध्नु अथवा दर्शक समक्ष लैजानको लागि केही प्रश्नहरू राख्न सक्नुहुन्छ सर्टमा, प्लिज। अब भन्नुहोस्।
मलाई? हजुर अनुपजी, चारवटा? दुईटा? ए हजुर,
एउटा सहज छ, एउटा अलिकति गाह्रै पर्ला।
भन्नु।
सहज गरिहाल्छु।
हजुर।
श्रीकृष्ण श्रेष्ठजीलाई अगाडि कस्तो मजाले तपाईँले सम्झिनु भएको छ,
हजुर हजुर हजुर।
तर हेर्दै जाँदाखेरि चाहिँ श्रीकृष्ण श्रेष्ठसँग जोडिएका अरू चिजहरू मैले यहाँ सहकार्य गरेको पाइनँ।
हजुर हजुर।
काया फिल्म दर्ता गर्नुभयो, एसोसिएट किन भनिएन?
हजुर। हजुर हजुर।
त्यो पनि खोज्छ होला।
Exactly, thank you so much है।
हुनुहुन्छ तपाईँको यहाँ।
हजुर हजुर।
यताबाट मैले यहाँ देखिन सायद।
आज मेरो सासूमा, ठुलो सासूमा बित्सेको आज 10 दिनको काम सकेर यहाँ आएको म रेडी भएर, 10 होइन 11 दिनको। त्यहाँ अहिले पूजा भइरहेछ, कोही पनि आउन मिल्दैन। Because जो आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई, यहाँ मिडियाहरूज्यूलाई मैले घरिघरि यो प्रेस सो सार्न सक्दिनँ, त्यो रिजन हो, उहाँहरू त्यो कारणले यहाँ हुनुहुन्न। फर्स्ट डे नै एउटै हल बुक गरेर सब परिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ। भर्खरै त्यहीँबाट आउँदैछु म, त्यहाँबाट आएर केही खाएको पनि छैन because त्यहाँ स्टिल पूजा भइरहेछ। सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला, मैले अपेक्षा गरेको छु। र अर्को कुरा, श्री दादाको काया फिल्म्स भनेको नेपाल मुभिज हो, यसको निर्मावलीहरू सबै नेपाल मुभिज हो। काया नेपाल मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपाललाई काया बनाएको हो, एज it is company हो। यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र उहाँलाई सम्झिएन भन्नुभयो होइन, अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने, कुन चाहिँ सिचुएसनमा मैले बिर्सेको छु र उहाँलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि, म सधैँ उहाँलाई मिस गर्छु, अझ धेरै मिस गर्छु। र यो मुभी पनि उहाँकै लागि बनाएको हो, उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो। र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनु भएको रहेछ, चक्लेट फ्लावर्स लिएर मलाई भेट्न आउनु भएको छ। आज यहाँ पछाडि हुनुहुन्छ शाश्वत, उहाँले भन्नुभयो रातभरि बिउजिँदा पनि कतिखेर जाने, श्वेता दिदीलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू, उहाँसँगको कुराहरू बाबुलाई थाहा रहेछ। यही हो तपाईँहरूको माया, यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनुहुन्न, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, खुसी लाग्छ। अरू नेक्स्ट
अब यो तिनटै फिल्म चाहिँ तपाईँका दुईटा थोरै फिल्मको नाम पनि क कबाट उठ्यो, एउटा कहाँ भेटेला, कोहिनुर र यो कान्छी, यो संयोग कसरी मिल्यो?
हजुर, एउटा कोहिनूर कान्छी संयोग भनेको म पनि यही कल्चर, एउटा परम्परा र धर्ममा हुर्किएको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि, र आकाश सरको पनि क नै फाप्ने नाम, उहाँले डिरेक्सन गर्नुभएको कोहिनूर सुपरहिट र कान्छी शिव रेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपरहिट र यो काया फिल्म्स होइन, कहाँ भेटेला शिव रेग्मी डाक्टर साहबले। र यो कान्छीको कुरा गर्नु पर्दाखेरि यो पनि जुरेको संजोग होइन, जुरेको हो हामीलाई। र कान्छी रिमेक बनाउन खोजेको होइन, जुरेको। Thank you. अरू thank you so much. यहाँहरू अरूलाई केही सोध्नु मन छ? सरी, म दुःखकै टाइममा थिएँ, तर पनि अस्ति पनि हामीले टेक्निकल कुराले सारेको भनेको थिएँ, रिजन यही रिजन थियो जुन कुरा मैले आज क्लियर गर्न पाएँ र यहाँहरूलाई मैले टाइम पनि दिन पाइरहेको थिएन इन्टरभ्यूको लागि। त्यही हो, हामी दुःखमा थियौँ र त्यो दुःखको मोमेन्टमा मैले अस्ति प्रेस सो गर्न सकिनँ र हिजोबाट काम सकेको कारणले गर्दा मात्र म आज प्रेस सो रिलिज गर्न सक्षम भएँ। पर्सि गर्न सक्थेँ, फेरि पनि हाम्रो हलमा ढिला भइसक्यो। डिस्ट्रिब्युटरदेखि सबै फ्यानहरू, इन्टरनेसनल ओभरसिज राइट लिनेहरूले हामीलाई धेरै नै प्रेसर दिनुभएको कारणले अनि हामीले यो काम सकाएर म यो ट्रेलर रिलिजको लागि आएको हुँ। Thank you so much सबैजनालाई, thank you. अरू नरेश दाइ, अरू के?
मेरो छ
हजुर।
दया दाइको चाहिँ उपस्थिति किन नभएको? एकचोटि हेर्छु तल।
दया दाई अस्ति हाम्रो ट्रेलर क्यान्सल भएको थाहा छ है यहाँहरूलाई? अस्ति रिलिज हुने भनेर भनेको थियो, त्यो रिलिजको लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो, तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाईको घरमा कुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ। वीरगन्जमा एउटा प्रोग्राममा थिएँ र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असर भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ, जुन जुन ट्रेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट भएको छ श्वेताजी, don't worry भन्नुभएको छ। त्यो कारणले मलाई यति खुसी लागेको छ कि दया दाईको उपस्थिति नभएकै राम्रो भयो, यो मुभी हिट हुने सङ्केत हो, यसको लागि मलाई एकदम खुसी लागेको छ। यो उहाँलाई सोध्नु होला, उहाँले यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला। ह्याप्पी डेजको के सरी, अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन, अनि दाइ कबड्डीमा नि भने थिएन नि म, अनि यसमा नि भने मन थिएन अरे कि, त्यसो भए कान्छी हिट भनेर मैले आनन्द मानेको थिएँ, उहाँ आए पनि केही छैन। हजुर अरू पहिलो गीतमा आउनु भएको थियो उहाँ होइन, अब प्रिमियरमा पनि आउनुहुन्छ। पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन, जुन चाहिँ श्वेताश्री फाउन्डेसनको लागि fund raising program plus Kanchhi musical night, कान्छीको सबै एक्टिभिटिजहरू लाइभ हुँदैछ, यहाँहरूको उपस्थित हुनेछ।
आउँदा पनि हिट, नआउँदा नि हिट।
त्यतिखेर धेरैभन्दा धेरै जानकारी गराउनेछौँ। अझ हाम्रो पार्टनरहरूलाई, प्रमोसन्स पार्टनरहरूलाई हामी त्यहाँ टोकन अफ लभले सम्मान गर्दैछौँ। धेरै एक्टिभिटिज छ। श्वेताश्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ यहाँहरूले। 6 फेबमा, फेब 6मा नाइटमा हुन्छ यो प्रोग्राम। एनटिभीले लाइभ गर्दैछ, सबैजनाले एनटिभी हेर्नुभयो भने चाहिँ लाइभ हेर्न पाउनुहुन्छ। Thank you. हजुर
खासमा न्युजहरूमा आउँदाखेरि तपाईँहरूको घोषणा गर्दाखेरि प्रज्वल सुरज गिरी र अनु शाहको गीतमा हुन्थ्यो, ट्रेलरमा काहीँ पनि कुनै पनि दृश्य
हजुर हजुर हजुर। त्यो पनि मुभी हेरेपछि किन सो नगरेर रहेछ भन्ने कुरा यहाँहरूलाई क्लियर हुन्छ। म अफकोर्स कुनै पनि आर्टिस्टहरूलाई तलमाथि उ गर्न चाहन्न होइन। अनुजी पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ, उहाँले यति राम्रो काम गर्नुभएको छ यहाँहरूमा, म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँ पनि घरायसी कारणले म बिजी छु, आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ। र प्रज्वल सुजल गिरी त अझ किन देखाएनौ भनेर र गीतमा थोरै मात्र किन नाच्न दिया भन्ने धेरै क्युरियोसिटी राख्नु भएको थियो। त्यो पनि मुभी नै हेर्नुपर्छ त्यसको लागि। Thank you. अरू म एन्सर दिन्छु सबैलाई समग्रमा, एक वान बाई वान दिनुभन्दा सबैजनालाई भन्दा अलिक रमाइलो लागिरहेछ। यहाँहरूले भन्नुभयो हुन्छ केही पनि। अरू पास। Thank you so much, thank you यहाँहरू सबैलाई। यहाँहरूको उपस्थितिले अझ धेरै ऊर्जा मिलेको छ, स्पेसली मिडियाज्यूहरूलाई। हजुरहरू बिना त हाम्रो कुरा केही गरी पनि दर्शकमाझ पुग्दैन र यो पुलको काम गरिदिनु भएको छ। मेरो तर्फबाट, कान्छीको तर्फबाट, कान्छीको टिम, आकाश सर, हामी होल फ्यामिलीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you.